अहिले कतिजना मान्छेहरू डुबेर काकाकुल भइरहेको बेलामा, कस्तो टेन्सन भइरहेको बेलामा दिपेन्द्र सरको कुरा सुनेर चाहिँ मलाई फाइदा भयो, म चाहिँ उकासिएँ उस्किएँ, मैले बल्ल मेरो सास आयो भन्ने कतिजना हुनुहुन्छ। एकजना चाहिँ म पनि हो त्यसमा। त्यो भएपछि उहाँको शैलीको चाहिँ तपाईँले कसरी विरोध गर्नुभयो सर? यो शैली त मेरो विचारमा त उहाँको शैली चाहिँ मलाई एकदम राम्रो लाग्छ सर।
त्यही त निमा दिदी, मैले भनिहालेँ नि, सेयर मार्केटमा उहाँ जति इमान्दारी कोही व्यक्ति छ भने एक नम्बरमा ल्याइदिनुहोस्।
सरले भनेकै बिना
मैले धेरै क्लब हाउसमा सुने, सेयर मार्केटमा धेरै लागि परेँ, तर दिपेन्द्र सर जतिको अनुशासित र उहाँको जस्तो भिजन कसैको पनि छैन कि।
होइन, सरले त्यही पनि यहाँ बिस पर्सेन्ट भनेर कहाँ भन्नुभएको छ र?
उहाँको भिजन चाहिँ कस्तो छ भने सबैले कमाउनु पर्छ, एक्लैले कमाएर हुँदैन भन्ने चाहिँ उहाँको।
कुनमा सर्किट लाग्छ भन्ने मात्र कुरा गर्नुभएको छ। 20% 20% भन्नुहुन्छ सरले। 20% त कहीँ लेख्नु नै भएको छैन, कहीँ भन्नु नै हुन्न। आफै बुझ्ने, आफै म्यानिपुलेट गरेर आफै गर्न पाइएन नि।
गुफलमा होइन, गुफलमा सर मैले एकदम यहाँ हेरेरै सुनेरै किनेछु। तपाईँहरूले चाहिँ अलिकति
होइन हजुर, एकचोटि त्यसरी गुफलमा अलिकति थोरै समयको लागि
उहाँले गुफलबाट पनि उहाँले अब केही दिनको लागि होल्ड गरिन्छ भनेर एउटा उहाँले सिम्टम दिनुभएको थियो, निक्लिने सिम्टम।
तपाईँहरूले भन्नुहोला 500 900मा गएर किन्नुभयो भनेर हजुरहरूले भन्नुहोला होइन, त्यो कुरा छुट्टै छ। तर सरले चाहिँ त्यही हो आज
उहाँले गुफलमा पनि अब केही दिन आइँदैन भन्दाखेरिमा तपाईँले स्टप लस गर्नुभएको थियो र पिएफएल किन्नु भएको थियो भने त्यसको डबल कमाइसक्नुहुन्थ्यो उता लसको। उहाँको कुनै पनि सेक्टर उठाउँदाखेरि एउटा सेक्टरबाट घाटा भयो भने अर्को सेक्टरबाट तुरुन्तै डबल बेनिफिट लिन सकिन्छ। मैले चाहिँ अहिलेसम्म त्यो अनुभव गरेको छु। हुनसक्छ कुनै पार्टिकुलर उसमा घाटा हुनसक्छ, तर अर्कोबाट तुरुन्तै लिन सकिन्छ।
त्यो सेयर मार्केटमा घाटा नाफा भनेको त स्वाभाविक हो त, वर्षौँदेखि सबैजना घाटामा बसिरहेको बेलामा
किन सकिन्छ भन्नु त्यसरी भन्नु त भएन नि। अब यो मार्केट टाइममा आएर त्यसरी बोलेर त्यसरी टपिक राखेर गर्नु त भएन भन्ने कुरा मेरो।
कसरी चाहिँ बोल्दा ठिक होला त?
ए, एकछिन एकछिन एकछिन, जय सियाराम साथीहरू।
खै हजुर सुनौ न एकचोटि।
मैले एउटा कुरा सोधेँ, मार्केट टाइम अहिले छ कि छैन? छ नि। हजुर किन आएर बोल्नु भएको छ? हजुरलाई जुन नियम लाग्छ त्यही मलाई पनि लाग्छ नि, कि अलगै हो?
यही कुरा म यो कुरा भनिरहेको थिएँ होइन।
होइन प्रकाशजी, एकछिन एकछिन एकछिन, मलाई यो बुझाउनुहोस्, मलाई एक्ज्याक्ट जे क्वेसन छ त्यसको आन्सर दिनुहोस् है।
आज
मार्केट टाइम अहिले छ कि छैन? हो होइन?
हो।
अनि तपाईँ किन बोल्दै हुनुहुन्छ मार्केट टाइममा आएर? तपाईँ त अनुशासित हुनुहुन्छ नि, हामी छैनौँ, तपाईँ हुनुहुन्छ नि।
आज फर्स्ट टाइम हो सर, हेर्नुहोस्।
किन फर्स्ट टाइम फर्स्ट र ए मतलब पहिलो मोटर माफ छ र 10वटा मोटर चाहिँ माफ हुन्न, त्यस्तो हो कि? त्यस्तो केही नियम छ?
ल भन्नुहोस् न, भन्नुहोस्।
हामी त अनुशासित छैनौँ, म छुइनँ, निमाजी हुनुहुन्न, हाम्रो बिगिनरजी हुनुहुन्न, तर तपाईँ त हुनुहुन्छ नि अनुशासित।
होइन सर, अनुशासित छैन।
तपाईँले यो क्लब हाउसमा अहिले आउन कसैले बन्दुक देखाएर बोलाएको छ?
होइन सर, पुग्यो पुग्यो पुग्यो, त्यति तपाईँले भनेपछि पुग्यो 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 सर, पुग्यो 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 पुग्यो
होइन, पुग्यो, यतिमै पुग्यो हजुरलाई? होइन, बहस गर्नुहोस् नि हजुर। तपाईँले यति बेरदेखि तपाईँको मैले बकवासै बुझिरहेको छु होइन?
भयो।
तपाईँको कुरा बुझौँ न एकचोटि। तपाईँलाई बन्दुक देखाएको छौँ हामीले, एकछिन, तपाईँलाई बन्दुक देखाएर यहाँ बोलाइएको छ?
तपाईँले चित्त होइन सर,
मैले सोधेँ तपाईँलाई।
तपाईँ एउटा पब्लिक फिगरको रूपमा हामीले मानेको मान्छे हो नि त।
मलाई फेरि मलाई पब्लिक फिगर तपाईँले आफै बुझ्दै हुनुहुन्छ, म पब्लिक फिगर हुँदै होइन। जसरी तपाईँ हुनुहुन्छ त्यसरी म छु। म नेपालको कुनै पनि, सुन्नुहोस् नि, मेरो कुरा सुन्नुहोस्, म नेपालको कुनै पनि, म फेरि पुग्यो तपाईँलाई, पुग्यो भने तल जानुहोस् कि त डिस्कस गर्नुहोस् राम्ररी आएपछि।
जस्तो म सुन्दिनँ सर, सुन्दिनँ, मलाई केही नभन्नु सर, भयो।
त्यहाँ हाम्रो साथीहरूलाई तपाईँले गिज्याउनु भएको छ, गिज्याउनु भएको छ, किन गिज्याउनु भएको छ साथी? तपाईँको के खाइदिएका छौँ हामीले? तपाईँसँग पैसा मागेका छौँ हामीले? र कुन चाहिँ धितोपत्र सम्बन्धित ऐनमा कहाँ लेख्या छ कि तपाईँले मार्केट टाइममा बोल्न पाउनुहुन्न र मार्केटको बाहेकको टाइममा बोल्न पाउनुहुन्छ? कतै छ? तपाईँले पढ्नु भएको छैन, बुझ्नु भएको छैन, मनमा जे आएको छ त्यो बोल्नु भएको छ।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
उहाँलाई किन्नुहोस् भनेको छ र हामीले फेरि सिधै
होइन, मार्केट टाइममा बोल्नु भएको छ भने मार्केट बाहेक बोल्न मिल्छ हजुर? मिल्दैन।
ब्रोकर हाउसमै गएर जम्मा भएर नि त डिस्कसनै हुने होला, छलफलै हुने होला, त्यहाँ पनि त जम्मा भए मान्छेले नि त कुरै गर्ने होला। त्यही हो नि त हाम्रो यो माध्यम।
आउनु भएको छ, गिज्याउनु भएको छ बेकारमा। हामीले हाम्रो कुराहरू गरेर आएको छौँ, ज्ञान गुणको कुरा गरेर आएको छौँ होइन? उहाँलाई एकदमै दुःख लागेको छ, उहाँले सायद फाइनेन्स कुनै पनि किन्नु भएको छैन।
दिपेन दाइ, ब्रोकर हाउसमा अहिले 100जना उपस्थित भएर बस्ने ठाउँ हुन्छ, 100जना उपस्थित भएर बस्ने समय हुन्छ, 100जना उपस्थित भएर यसरी कुरा गर्ने एउटा माध्यम बन्छ। हामीले त त्यो माध्यम प्रयोग गरिरहेको हो नि।
कसैलाई अप्ठ्यारो छ नहुनुहोस् नि यार। एउटा क्लब हाउस छ हाम्रो, एकअर्कासँग गफ गरिरहेछौँ, बुझिरहेछौँ, बुझाइरहेछौँ होइन? त्यसरी यहाँ आएर गिज्याउने कामै छैन होइन? म फेरि भन्छु, यो कुनै पब्लिक फोरम होइन, यो मेरो हाउस हो, बाकायदा मेरो हाउस हो है। कुनै साथीलाई गाह्रो भइरहेछ, मलाई ब्लक गर्नुहोस्, मलाई अनफलो गर्नुहोस्, म यहाँबाट आफ्नो जहाँ ठिक लाग्छ त्यो गर्नुहोस् नि। कसैलाई यसरी त ह्युमिलेट गर्न यति बेरदेखि हेरिरहेको छु, क्वेसनको आन्सरै दिनुहुन्न। फेरि मलाई पुग्यो, म आउन बित्तिकै पुग्यो, किन पुग्यो बा, डिस्कस गर्नुहोस् नि।
ठिक छ सर, अब यो कुरा सक्यो क्यारे, उहाँ पनि जानुभयो क्यारे। जे हुन्छ राम्रोकै लागि हुन्छ भनेको कुरा यही हो क्यारे सायद। अब जहिले पनि हजुर 100 सेयर नपुगिकन आउनुहुन्न थियो, आज त बिचमै आएर मजाले बोल्नुभयो।
होइन, हजुरहरूलाई पेलेको हेरेर मलाई त्यो अचम्म लाग्यो कि यो पेल्ने तरिका भएन कि।
अब यसलाई पनि राम्रै
फाइनेन्स भइन्जेल चाहिँ मान्छे उठ्दाखेरि जब बेच्छ त्यहाँ आएर चाहिँ
होइन, त्यहाँ आउने बाध्यता बनाए नि सरलाई।
त्यही त।
हेल्याङ गर्ने के, यो साह्रै नराम्रो प्रविधि भयो कि यो।
अरू एकजना हुनुहुन्छ त्यहाँ, एकजना अझ एकजना हुनुहुन्छ, अघि नै पनि भनिरहनु भएको छ, अझ एकजनालाई पनि हुक्नु पर्ने हो भने अझै
होइन, कुरा गर्नुहोस् नि, मजाले कुरा गर्नुहोस् नि, डिस्कसन एकदम क्लियर हुनु पर्यो, सबैले सुन्नु पर्यो।
के नाम छ अझ एकजना हुनुहुन्थ्यो, के नाम थियो भने उहाँले पनि अनैतिकता बोल्दै हुनुहुन्थ्यो।
होइन, जसले बोले पनि जे बोले पनि सत्यता बोल्नुपर्छ। उहाँले चाहिँ एकदमै रङ भन्नुभयो कि उहाँले कहिले पनि दिपेन्द्र सरको कहिले पनि नसुन्नु भएको जसरी दिपेन्द्र सरले जबरजस्ती यो किन्नुपर्छ तपाईँहरूले भनेर उहाँले नै पैसा समातेर उहाँलाई नै फाइदा जाने जसरी किनाउनु भएको जस्तो गरेर गर्नुभयो। जो यहाँ क्लब हाउसमा कुनै दिन हुनुहुन्छ हुनुहुन्न, तर पछाडि कसैले यस्तो नराम्रो कुरा गर्नु हुँदैन। जे हो सत्य हो त्यो नै भन्नुपर्छ।
अनि
हामीहरूको भनाइ यही नै हो।
मैले अलिकति यहाँ कुरा जोडेँ। हामीमा एउटा गलत मानसिकता के पनि छ भन्दा मार्केट खुलिरहेको बेला बोल्नु हुँदैन भन्ने कुरा यो काहीँ पनि छैन। इन्डियामा तपाईँ हेर्नु भने बिहानै ब्रोकर हाउसबाट म्यासेज आइरहेको हुन्छ, आज यो किन, यसको टार्गेट यति, उसको टार्गेट यति भएर। त्यहाँ जी बिजनेस भन्ने एउटा न्युज छ, मार्केट त्यहाँ 9:15मा प्रि ओपन हुँदा बित्तिकैदेखि आज यो सेयरको टार्गेट यति, आज यो किन, आज यो बेच, यो किन भएर ऊ नेसनल लेभलको टेलिभिजनले नै भनिराखेको हुन्छ।
ए कटप्पा सर,
दिनैभरि 3 बजीसम्म मार्केट क्लोज नहुँदासम्म त्यसले भनी मात्रै राख्छ। त्यही भएको हुनाले यो मार्केट चलिरहेको बेला बोल्नु हुँदैन यो भन्ने बेकार हो क्या।
कटप्पा सर, मैले चाहिँ एउटा इन्डियन न्युज पेपर छ इकोनोमिक टाइम्स भन्ने एप होइन, सब्सक्रिप्सन छ मसँग। The economics टाइम्समा जहिले पनि आउँछ the super the 10 is stable stock होइन, up to 50% gain in week होइन, त्यस्तो लेखेर आइरहेको हुन्छ।
सबै ब्रोकरले मलाई डेली बेसिसमा म्यासेज गरिरहेको हुन्छ। डेली बेसिसमा ब्रोकरको एउटा लिस्ट नै आउँछ, आज यसको टार्गेट यति, यसको टार्गेट यति, आज यो किन, यो यसमा सर्ट सेल, यसमा यो पोजिसन बना भनेर यो डेली बेसिसमै आउँछ क्या।
होइन, त्यो त हाम्रो अहिले यो चुकुल एपमा पनि आउँछ नि त्यो। त्यसो भए त चुकुल एपै चलाउन भएन।
यहाँ
त्यही पनि अझ हामी त यो एउटा आफ्नो पर्सनल आइडीबाट एउटा पर्सनल ग्रुप बनाएर हामी मजाले आफ्नै प्रकारले कुरा गरिरहेछौँ भने त त्यसमा त खासै त्यस्तो त केही पनि नराम्रो त देख्दिनँ त। अब हामीले कुनै औपचारिक रूपमै त्यसलाई चाहिँ एकदमै उ गरेर टामझाम गरेर बाहिर निकाल्ने यताउति गरेको भए पनि लौ भन्नु, त्यस पनि होइन। अब कुरै गर्न नपाउने, बोल्नै नपाउने भन्ने त हुँदैन नि त।
यो कुरा चाहिँ मानसिकतामा कसले हालिदिएको मलाई अचम्म लाग्छ कि मार्केट खुलिरहेछ भने सेयरको कुरा गर्नु हुँदैन, यसको टार्गेट यति, यसको टार्गेट यति, यो भन्छ इन्टरनेसनल प्र्याक्टिसहरूमा पनि।
त्यसो
अब मैले त अन्त देखिनँ, इन्डियामा देखेँ है, इन्डियामा चाहिँ हुन्छ, यो ब्रोकरले पनि भन्छ, टेलिभिजनमा पनि भन्छ, एक्सपर्टहरू ल्याइरहेको हुन्छ भन्ने, उनीहरूले यति यति भन्छन्, मिल्छ मिल्दैन अलग कुरा छ, त्यो डिसिजन आफूले गर्ने, कसले भन्छ भने किन्ने नकिन्ने सबै आफूमा डिसिजन हो क्या। तर यो भन्छ भने ठिक छ, यसमा झगडै गर्नुपर्ने केही छ जस्तो लाग्दैन।
त्यही त, त्यो पनि मार्केटको कुरा त अब मार्केट टाइममै गऱ्यो भने पो त्यसले अझ बढी फाइदा हुन्छ त होइन। मार्केट सकेर कहाँ कहाँ गरेपछि अरू बेलामा गरेको भन्दा त मार्केटकै बेलामा गरेको चाहिँ त्यसको बढी फलदायी हुन्छ।
अनि एक हिसाबले यो त स्पेकुलेसन पनि हो नि, यो यस्तै हो, यो मार्केटै यो धन्दै यस्तै हो। अब यो किन ऊ बेच, यो यस्तो बढाम, यो घटाम, यो यसको राम्रो छ रिपोर्ट, यसको छैन भन्ने नै यही हो, नभने त कसरी मार्केट चलायमान नै हुँदैन जस्तो लाग्छ।
त्यही त, त्यो पनि त फेरि आफ्नो कुरा राख्ने हो, यो गरे ठिक हुन्छ, यो गरे राम्रो हुन्छ, नराम्रो हुन्छ भन्ने मात्रै न हो त। तपाईँले यो गर्नै पर्छ।
होइन, दिपेन्द्र सरबाट हामी कति राम्रो कुरा सिकेको छौँ क्या अहिलेसम्म, कति कुराहरू हामीलाई कति कुरा नयाँ कुराहरू होइन, 2 वर्ष सुन्दा सुन्दा 99.99% यति धेरै कुराहरू हामीले सिक्नु पाएको छौँ। यसरी सिकाउने मान्छे, यसरी आएर बोलिदिएर हामीले सोधेको प्रश्न दिने मान्छे, यति ज्ञानको भएको मान्छे को हुनुहुन्छ अरू भन्नु त?
जय श्रीराम दाजु। यो हो कि उहाँ पनि व्यापारी हो, या फाइदै गर्न आउनुभएको, हामी पनि व्यापारी फाइदै गर्न आउनुभयो, जसले जसलाई सस्ता बेच्ने हो, किन्ने हो, त्यही हो।
यो कुरालाई चाहिँ तपाईँले कम नगर्नुहोस् क्या। यसरी हामीले तपाईँ सोध्नुहोस्, तपाईँलाई चाहिएको क्वेसनको उत्तर आउँछ, आउँछ आउँदैन?
अब
तपाईँलाई नआएको कुनै पनि कुराहरू छ भने तपाईँले दिपेन्द्र सरसँग आएर सोध्न पाउनु भएको छ कि छैन, र दिपेन्द्र सरले क्वेसनको उत्तर दिनुभएको छ कि भएको छैन?
एकछिन एकछिन साथीहरू रोक्नुहोस् न, दाइसँग मलाई। जय सियाराम।
जय सियाराम साथी।
दाजु, यो तपाईँको यो शनिबारको प्रोग्राम छ नि, यो कति बजे हो यो?
मलाई कार्ड पठाएको भनेर साथीहरूले भनिरहेको थिए, मैले त कार्ड पाएको छैन, अरूले पाइसके। मैले त्यही बुझेँ, फेरि मैले नम्बर सेभ गरेको थिइनँ, उहाँहरूलाई कलै गर्न सकेको छुइनँ मैले एक्चुअली।
शनिबारको के कार्यक्रम रहेछ मलाई त यो पनि थाहा छैन, के के हो, कस्तो कार्यक्रम,
हुन्छ दाजु। दाजुको एउटा कार्यक्रम भइरहेको रहेछ जिएमपी फाउन्डेसन भन्ने नेप्सेबुलसँग, त्यही अब कार्यक्रममा उपस्थित हौँ भनेर सोधेको, अब त्यो टाइम सोध्नु थियो, त्यसैले हो मैले सोधेको चाहिँ।
के कार्यक्रम रहेछ सर? त्यो राम्रो खालको सबैलाई हुने खालको भए जानकारी गराउनु मिल्ने भए चाहिँ यसो
होइन, त्यहाँ अलिकति सेयर बजारको बारेमा अलिकति बोलिदिनु पर्यो भनेर साथीहरू आउनु भएको थियो होइन, त्यही हिसाबले मैले हुन्छ भनेर।
इन्टरभ्यू दिने हो
इन्टरभ्यू होइन, त्यहाँ general discussion with investors with त्यो के भन्छ जो त्यहाँ मान्छेहरू, हजुर एकअर्कासँग त्यस्तो।
अन्तर्क्रिया टाइपको कार्यक्रम। ए त्यो चाहिँ कहाँ हुने रहेछ त?
त्यो पनि कार्डमै भनेका त थिए साथीहरूले, मलाई त यादै रहन्न।
त्यसमा जो पायो त्यो जानु नमिल्ने, जसलाई इन्भिटेसन आयो ऊ जानुपर्ने हो।
त्यो कार्डमा के छ, साथीले कार्ड पाउनु भएको छ भने त्यो उहाँले त हेर्नुभयो होला
एनएफएसमा सर्किट लाउने हो।
होइन। मलाई फेरि मैले भने नि सर्किट लाउने लाउने होइन भनेर थाहा हुन्न होइन हजुर, तर होइन डेफिनेटली बाइङ चाहिँ छ होइन, बाइङ चाहिँ छ होइन।
हजुरको बाइङ देखेर खुसी लाग्यो।
दुईपल्ट फ्लोर खाली भएकै छ, नभएको होइन होइन। मान्छेहरूलाई यहाँ अप्ठ्यारो के छ भने आज राति किन्यो, दुई दिनमा मान्छेलाई पैसा डबल चाहिएको छ कि, अप्ठ्यारो त्यहाँ छ कि कहीँ अप्ठ्यारो छैन।
एनएफएसमा त बाई गरेको त धेरै भइसक्यो, अस्ति नै बाई गरे।
दिपेन्द्र सरले एउटा स्टक किन्नुभयो भने कमसेकम 6 महिना टाइम लाग्छ उहाँलाई किन्न, 7 महिना लाग्छ, पुलमा बेच्छु भनेर सोच्नुहुन्छ। हामीले अब कसरी अब हेर्ने, हामीभन्दा दुःख त दिपेन्द्र सरलाई छ नि धेरै। त्यसरी हेर्दाखेरि तपाईँले भर्खर अस्ति भर्खर किन्नुभयो।
दिपेन्द्र सरले त बोलिदिएको थियो नि त अस्ति। दिपेन्द्र सरले त बोली नै दिइसक्नु भयो नि एनएफएसमा अब 2 महिनामा 700 पुगाइदिन्छु भनेर, नत्र घरमा आएर पैसा लिन आइज भनेर होइन
कुन भने
एनएफएसमा।
मलाई भन्नुभयो, मैले सोधेको थिएँ त्यो दिन।
मलाई मैले हजुर मैले केही एउटा गुड फेथमा बोलेको छु भने त्यसलाई चाहिँ हजुरहरूले चिज नगर्नु होला, त्यति मैले मात्र एउटा रिक्वेस्ट गरेँ है साथीहरूलाई।
त्यो भनेको एउटा हौसलाको रूपमा लिएको दाइ, अब प्लेजमा राखेको छ, प्लेजमा अब भन्ने बित्तिकै निकाल्ने कुरो नि हुँदैन। यस आफूसँग भएको स्टक यसो 2-5 रुपियाँ बढ्यो भने अलिकति एउटा आत्मसन्तुष्ट हुन्छ भन्ने हिसाबले एउटा हौसलाको रूपमा जे होस् अलिकति ब्याकबोनको रूपमा दाइको ओडले काम गर्यो दाइ, एकदम खुसी लागेको छ दाइ।
म त धेरै दिन भयो ग्याप भएको, के हाम्रो एनएफएसको पनि कुरा उठ्न थालिसक्यो हो र सर? अब
कुरा त सबै कुराको कुरा भइहाल्छ नि, कुन चाहिँ ठुलो कुरा छ र यहाँ होइन। मार्केट डाउन छ तर फाइनेन्सले रिकभर पुरै हानिदिएको छ करिब करिब होइन। र मैले फेरि भन्छु, मलाई विश्वास छ फाइनेन्सहरूले धेरै राम्रो पर्फर्म गर्छ आउने दिनहरूमा होइन। अब स्टिल कसैलाई लो क्यापमा अरू अरू सेक्टरहरू पनि मनपर्छ भने जाँदा हुन्छ, त्यसमा चाहिँ कुनै इस्यु छैन है, भनेको सबैको लागि।
सर, अहिले हामी जोशीमा छौँ कि त्यहाँबाट एक्जिट भइसक्यौँ?
जोशीमा छु तर अहिले पुरै गएर आउन टाइम लाग्छ हजुर, 5-6 महिना लाग्ला। अब हाइड्रो 5-6 महिनाको लागि छोडिया छ होइन। सो मेरो पर्सनल पोइन्ट अफ भ्यू भने अहिले म फाइनेन्समा रहन्छु, फाइनेन्समा अलिकति दिन बिताउन चाहन्छु भनेर छ कि अरू के होइन।
हाम्रो माधव सर चाहिँ अचेल किन माथि आउनुहुन्न? आइरहनुहुन्थ्यो, बोलिरहनुहुन्थ्यो
माधव सर गोर्खामा डुबेर रिसाइरहनु भएको छ।
होइन, गोर्खामा डुबिसकेर पछि पनि फेरि आउनुहुन्थ्यो। उड्ने उतर्ने त भइरहन्छ त, ऊ डुब्यो भन्नेमा बोल्दै नबोल्ने हो र?
700 मुनि आएर झन् रिसाइरहनु भएको छ।
कमेन्टमा त हुनुहुन्छ माधव सर।
त्यही मलाई त्यही अचम्म लाग्यो, कमेन्ट चाहिँ गरिरहनु हुँदो रहेछ। अनि के उहाँ के माधव सर नै हो नि साँच्ची होइन? फेके त होइन नि।